नमस्कार सबैजनालाई। आज हामी एउटा स्टकको बारेमा हामी एनालाइसिस गर्न गइरहेका छौँ। हामी जान्छौँ निरमल पोखरी एक्सप्रेस, त्यसपछि आइपिओहरू नेप्से मार्केट लाइभ है, ताजा विवरणमा जान्छौँ हामी। ताजा विवरणमा के भन्छ त? ताजा विवरणले यस्तो भन्छ है, मार्केट इन्डिया 2776.3 छ, 74.73 को घटोत्तरी, 2.62%ले घटेको छ। 13वटा कम्पनी एडभान्स है बढेको छ, 255वटा कम्पनी घटेको छ, अनचेन्ज कुनै पनि छैन। टप गेनर आरएसएमएल, एसकेएचएल, बिजिएचएल, आरएलइएल छ भने टप लुजर हेर्दैछौँ एनआरआइसी, क्लोज प्राइस 1063, प्राइस चेन्ज 116। यो के भइरहेको छ त? हामी एनआरआइसीको विस्तृत विश्लेषण गर्छौँ है त। हिजो एउटा त्यो कालो धनको फन्डा आएको थियो, त्यसले गर्दाखेरि यो घटेको हो। हेर्छौँ हामी, जान्छौँ निरमल पोखरी एक्सप्रेसमै जान्छौँ, त्यहाँ गएर हामी सबै अल चार्ट हेर्छौँ। अल चार्ट एनआरआइसी आइसक्यो अब त बाफ्रे रेड क्यान्डल है। हिजो एउटा कार्टुन पनि आएको थियो ल्यापटपबाट नि, यो क्यान्डल तल टेबल मुनि झरेको व्यङ्ग्य गर्दै थियो साथीहरूले। हामी प्रत्येक उसमा हेर्छौँ है त, पालै पालै हेर्छौँ। एउटा स्टक हेर्नलाई हामीले 5 मिनट पनि समय बिताउनु हुन्न खासमा भन्ने हो भने। अब यहाँ त बुझाउनको लागि मैले यो गरिरहेको छु। अब यो सेन्टर सिपिआर रेन्ज भन्छ, सिपिआर रेन्ज के छ त, चाक्लो भएको छ है। यो साँग्रो भएपछि ठुलो मुभमेन्ट आउँदैछ भन्ने थाहा हुन्छ। यदि बढ्दो अवस्थामा छ भने अब घट्दैछ भन्ने थाहा हुन्छ, घट्छ भने बढ्दो छ भने ठुलो मुभमेन्ट आउँछ भन्ने कुरो साँग्रो भने थाहा हुन्छ। यसको चाहिँ यसभन्दा अगाडिको भिडियोमा मैले कमेन्टमा राखिदिएको छु र यस सम्बन्धी पनि नबुझेको केही कुराहरू छ भने मलाई भन्नु होला, म चाहिँ दिने प्रयास गरिदिन्छु। तर मलाई सोध्नु पर्दैन, अझ च्याट जिपिटीलाई सोद्धा हुन्छ, कुनै जुनसुकै जिपिटीलाई पनि सोध्न तपाईँहरूले सक्नुहुन्छ। यो के भयो त, चाक्लो भयो हेर्नुहोस्, रातो यता गयो, हरियो उता तेर्सो परेको छ भनेपछि यो साँग्रो यहाँ साँग्रो थियो, यहाँ बिग मुभमेन्ट आउँदैछ भन्दै थियो र नभन्दै अहिले के आएको त, यहाँ बिग मुभमेन्ट आयो तर घटोत्तरीमा आयो। आर सेटअप छ, नेट किन चलेको छैन? आर सेटअपमा स्टोकिस्टिक आरएसआई त गएछ, जिरोमै गएछ है। अब त्यो बाउन्स ब्याक भएर आयो भने हामी किन्नेतिर जान्छौँ। चाइकिन मनी फ्लो -0.42, जिरोभन्दा मुनि नराम्रो। यो -51 है, यो पोजिटिभ हुनुपर्छ अथवा 20भन्दा माथि हुनुपर्ने थियो। त्यसपछि गएर चाहिँ यो एमए सुपर ट्रेन्ड 8 1ले तपाईँको 1157मै के दियो थियो, सेल सिग्नल दिएको थियो, 1063मा झरिसकेको अवस्था छ। र यो 1240.49 देखायो, के देखायो, एसएमएमए 14 है, स्मुथ मुभिङ एभरेज भन्छ, 1240मा देखाएको छ। अब यो के छ, टु टी सेटअप, टी सेटअपमा ल हेर्नुहोस् गयो पोजिसनिङ ट्रेडिङ जुन अब व्यक्ति सिग्नल हिजो दिएछ है, सबैलाई दियो, स्क्याल्पिङलाई पहिले दियो, इन्टरडेलाई पहिले दियो, स्विङ ट्रेडिङलाई दियो। अब हिजो त अलिकति पोजिसनल ट्रेडिङलाई दिएछ, अब लङ टर्म राख्नेलाई पनि दिइसकेको अवस्था। जानलाई यो कालो भागसम्म पनि पुगेर फर्किन्छ है, यो डट डट डटसम्म पनि जान्छ हेर्नुहोस् है। यहाँनिर यो हरियो सिग्नल लाइन चाहिँ यो तल्लो कालो भागसम्म पनि जाने गर्छ, तर खोइ खासै गएको अनुभव रहन्छ कि। ओके, कहाँसम्म जान्छ हेर्नुहोस्, त्यो गएपछि कालोमा गएपछि के हुन्छ त, निलो धरको पो गाह्रो छ, बाउन्स ब्याक हुनै पर्ने हुन्छ। अब त्यसपछि हामी जान्छौँ टी सेटअप। टी सेटअपमा पनि यसमा 1285मा जान्छ। अब 1285 कटेसी मात्रै किन्ने सिग्नल यसमा आउँछ है। अनब्यालेन्स भोल्युम 12.03, यो त कारोबार भएको होला। सिएमएफ माइनसमा, आरएसआई 14 यो माइनसमा। यो अर्को डिफ्रेन्ट टाइम फ्रेममा हेर्नुपर्ने थियो है, एक मिनटमै हेरिदिउँ न। लास्ट आवरमा के छ त, ओपी सबै घट्दै क्रममा छ भन्नु पऱ्यो। त्यसपछि ओ सेटअपमा जान्छौँ हामी, ओ सेटअप यही नै हो, ए सेटअपमा जान्छौँ। एडिएक्स 14 4 हेर्नु, घट्दो मार्केटमा चाहिँ बढ्दो स्ट्रेन्थ भनेको यो झन् घट्छ भन्ने हो। आरएसआई 70 एकदम ओभर बाउट तलै घटेको छ, पर्सेन्ट आर 14 -99.2 G oversold है, आरएसआई 14 पर्सेन्टेज। साइकिन मनी फ्लो यो पनि घट्दो छ है, -80भन्दा माथि नै आउनुपर्छ, भाइलोट जोनमै आउनुपर्ने थियो।
त्यसपछि यो सी सेटअप हेरौँ। सी सेटअप सिएमएफ चाइकिन मनी फ्लो यो चाहिँ जुन हेरिसकेका छौँ। अर्को पर्सेन्टेज आरएसमा चाहिँ अलिकति यो येलो लाइनभित्र देखायो है। कोही सिएमएफ फ्लो त देखाउँदैन त, कता छ? माइनसतिर रहेछ। ल हेर्नु, मनी फ्लो नै छैन, कसैले लगानी गरेकै छैनन्, त्यहीँको किनबेच मात्र भइरहेको छ भन्ने कुरोहरू यसबाट बुझिन्छ। मार्केटमा पैसा आएको छैन एनआरआइसीमा। अब हामी त्यसपछि जान्छौँ बी सेटअप हो। बी सेटअपले हेर्नुहोस्, बाइङ र सेलिङ त अचम्मै छ त यहाँ त। बी सेटअपले हेर्नु, बाईहरू तल छन्, सेलर माथि छन्, यो उल्टो भइरहेको छ। अब हरियो माथि आएर यो येलो कलरको तल जान्छ भने मात्र हामी बाईमा जान्छौँ। 45 छ, यो ठिकै छ। एडिएक्स स्ट्रेन्थ बढ्दो छ, घट्दो मार्केटमा बढ्दो स्ट्रेन्थ राम्रो होइन। त्यसपछि गएर बोलिङ्गर ब्यान्ड हेर्नुहोस् कति चाक्लिएको छ। केटनर च्यानललाई छ 3 दिन अगाडि नै के रहेको छ, तोडिसकेको अवस्था छ। त्यसपछि हामी जान्छौँ यम सेटअप। यम म्याग्दीले के भन्छ, एमएसिडी हिस्टोग्राम बढ्दैछ, माइनस गइरहेको छ, क्रस ओभर भइसकेको अवस्था छ, 7 र 17 देखाइरहेको छ है। बियरिस लेन्स आरएसआई 10 15 बियरिस। त्यसपछि गएर चाहिँ यो ग्रिन जोनभन्दा नि तल गएको भनेपछि यो नराम्रो है, ग्रिन जोनलाई मात्र राम्रो मानिन्छ हामी बाइसेलको लागि। अब यो 1258 र 1232 देखाएको छ। इएमए 20ले 1258 हो, 50ले 1232 छ, त्यहाँसम्म सेफ थियो। धेरै तल 1063 भनेको धेरै घटेको छ, 4 दिन भइसक्यो यो घटेको, हिजो मात्र घटे होइन कि यहाँ त पहिले पनि घटिराखेकै स्टक हो। र यो सायद जेनजी आन्दोलनपछि सायद त्यति राम्रोसँग बढेको पनि छैन, यसको आन्तरिक कारणले गर्दा बढेको छैन भन्ने हामीलाई लागिरहेको छ। त्यसपछि भोल्युम प्रोफाइल सेटअप 1270 1285 कटेसी मात्रै किन्नु भन्छ, अरू सबै नेगेटिभ नेगेटिभ। एडिएक्स चाहिँ पोजिटिभ, किनकि घट्दो मार्केटको स्ट्रेन्थ बलियो भनेको घट्नु नै हो, स्ट्रेन्थ मात्रै हेर्छ एडिएक्सले। एभरेज डाइरेक्सनल इन्डेक्स भन्छ, एभरेज डाइरेक्सनल इन्डेक्स के छ, बढ्दो छ, त्यही डाइरेक्सनतिर जान्छ मार्केट भनेको। घट्दो क्रममा भएको मार्केटमा घट्दै जान्छ भन्ने कुरा आयो। खोइ अब हामी जान्छौँ स्मार्ट मनी है, के हो स्मार्ट मनीले के भन्छ, यसो लिक्विडिटी लिन त यो त 735तिर जानुपर्ने हुन्छ कि अब हिजो अस्ति नै किनेको नै अवरुद्ध छ 1274तिर है। मुभिङ एभरेज च्यानललाई तोडिसकेको छ, 3 दिन भइसक्यो तोडेको, 1063मा आएर रोकिएको छ। अब यो त कि 735मै जाने देखिन्छ कि त 1274तिर जानुपर्ने देखिन्छ, जहाँसम्म अब फर्केला। क्यान्डल पुरैमा ऊ छ, इन्गल्फ गरेको छ है मरुबुजु। अब त्यसपछि हामी एक्जिट सेटअपमा जान्छौँ। ल हेर्नु, हेरी साध्यै रहन्छ, हेरी साध्यै छैन है। मनी फ्लो इन्डेक्स माइनसमा र रातो धर पनि क्रस गरेको छ। ल यो पनि पहेँलो जोनभन्दा नि बाहिर गएको छ आरएसआई। त्यसपछि यो तपाईँ भ्यू अप है, हाई लो अपन यो कति देखाएको छ, 1269 भनेको त धेरै माथि देखाएको छ त। एभरेजै होइन 1093 के देखायो, 1093 पनि छ है। ए 1093तिर जाने सङ्केत देखायो। ल 1093तिर 63, ए 1093 भनेपछि हामी 1093 कटेसी मात्र किन्छौँ है। यसमा 1093 के छ भने कि यो 1093को एरियामा यो जान सक्छ भन्ने यो एभरेज प्राइस त्यो 1093तिर जान्छ। र हामीले कस्तो बेलामा किन्छ भने 1093लाई कटेसी मात्र हामी के गर्छौँ त किन्छौँ, नत्र तल जान्छ भने जान दिन्छौँ हामी। Don't catch the falling knife भन्छ, माथिबाट झरिरहेको चक्कु हामी समाउँदैनौँ, किनकि त्यसलाई भरिमा झर्न दिनुपर्छ। हामीले समाइयो भने हाम्रो हात के गर्न सक्छ त, काट्न सक्छ। एनआरआइसी को अब अझ हामी यसमा आज कति कतिमा कारोबार भएको छ त ल हेर्नुहोस्, हामी ट्रेड समरी हेर्छौँ है त। 1061बाट 1061 त लास्ट प्राइस भयो। 1155देखि 1061सम्म कारोबार भएर चाहिँ सबभन्दा बढी कति छ, 340, 545, 967, 1681 भएको छ 1122मा। 1120मा 3001 कारोबार भएको छ। 1116मा 2295, 1115मा 6000, 14मा 3000 है, 5000 1110मा, 1682 1109मा है, यसरी यसरी 7000 कारोबार भएको छ 1100मा, 1666 1098मा, 1192 1096मा, 1095मा 3976 कारोबार, 2902मा 1091, 3600 लगभग 3700 1090मा, 2988 1088मा। हेर्दा हेर्दै सबभन्दा बढी 9545 हो, 1080मा कारोबार भएको छ। 1079 2146मा, 2598 रुपियाँमा 1077 रुपियाँमा 2598 कारोबार भएको छ है। अनि 1075 मूल्यमा 3672, त्यसै गरी 1074 मूल्यमा 3368, यसरी यसरी कारोबार भएको छ। 5737 किता कारोबार 1070मा, 1488 1068मा, 4481 1065मा, अनि 1007 किता 1063मा है, 1062मा 4928 किता र 1061मा सबभन्दा तल्लो मूल्यमा 13,429 किता कारोबार भएको देखिन्छ। सरस्वती हेर्दाखेरि त्यही एउटा 13,000 बढीदेखि एउटा 9545 1080मा भनेपछि यही अनुसार तपाईँहरूले किन्न बेच्न सक्नुहुन्छ। लास्ट आवरमा चाहिँ 1063मा के भएको थियो त कारोबार भएको देखिन्छ है त। र हामी सिधै अब के भन्छौँ ब्रोकर एनालाइसिसतिर पनि जान्छौँ है त। ब्रोकर एनालाइसिसमा जाँदाखेरि एनआरआइसी के छ त भन्दाखेरि ब्रोकर एनालाइसिस स्टक वाइज जानु पऱ्यो। हामी केमा जान्छौँ एनआरआइसी है त। एनआरआइसीमा जाँदा हामी कति महिनाको हेर्छौँ, एक महिनाको हेरौँ न। ब्रोकर नम्बर 1बाट है 24,395 1.60%। अब यसलाई सरसर्ती हेरौँ है, 1.42 है, 1% है, 1.67%, 2.7% छ है ब्रोकर नम्बर 17बाट है, एक भयो। यसरी यसरी हेर्दै हेर्दै जाउँ। 2.8 भने एनआरआइसीमा 2.08 कुनमा भयो 26बाट है, 2बाट माथि हेरौँ एनआरआइसी यो हेरौँ 32 नम्बर ब्रोकर 3% रहेछ यहाँ है, 34 नम्बर। यसरी यसरी हामी केमा भन्छौँ त ब्रोकर वाइज पनि हेर्न सक्छौँ। 3% छ, 3% है। 48 नम्बर, 49 नम्बर ब्रोकर, 58 नम्बर ब्रोकरसित कति छ हेरौँ एकचोटि। आएन ब्रोकर नम्बर 58 आयो है, 67,775 छ है, 4.43% बाहिर रहेछ। हस् त, अब तपाईँलाई के लाग्छ एनआरआइसी आज बढ्ला कि घट्ला? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला। धन्यवाद।